हेर न। My God.
तिनटा भयो, तिनटा। अर्को छ दुईटा।
हाम्रो जसु बहिनीको चाहिँ के भन्छ, हातमा चाहिँ साह्रै फल्ने।
कत्रो हो लौका पनि।
लक्षणको हात।
फुलै भएछ हौ, नपत्याइकनै। लु जाऊ, यो पकाएर खाऊँ आज।
ऊ खुर्सानी पनि फलेछ। ऊ त्यो घडी तैँले उमारेको?
यहाँ त किन पानी
त्यो बुढो हुनेसम्म राखेको त। के अरे, त्यहीँ उम्ऱ्यो नि आफै, लाने भए लैजा।
के?
त्यो घडीफुल नै भाउजू।
घडीफुल।
कस्तो घडीफुल?
सुगरको दबाई हो त्यो। मैले पहिला यसलाई दिएको हो।
कुन?
ऊ त्यहाँ। यो। यहाँ ऊ।
ल, हाम्रो बारीको लौका पाक्यो, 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 दामीसँग। अब यता
ओहो, त्यो लौकामा अलिकति सुकुटी भयो त।
कस्तो दामी त्यसलाई भाउजू।
भैँसीको सुकुटी।
भैँसीको सुकुटी। ल, आज फर्सी काट्ने दिन। यो फर्सी काट्ने दिन आज। काट्ने। ल, मेरो फर्सी कत्रो। ल, भयो। के अरे, लौका पनि छ। सुक्खा काट्यो है। कत्रो फले, के अरे, छिप्पिन्छ होला क्या, काटिदिनु पर्यो। तिनवटा फलेको थियो। दिदीहरूलाई अस्ति एउटा पठायो। आमामा, कत्रो भइसक्यो त। काट्नै नसक्ने क्या। ल, मेरो लौका कत्रो भयो। मजाले फल्छ कि। यसरी खायो यसपालि त। ठिकै छ।
ठुली आमा लैजानुहुन्छ होला, त्यो हाम्रो आधा मात्रै भयो।
होइन, ठुली आमाको नि आफ्नै हुन्छ। यो के गर्ने चाहिँ आमाले लान्छ अब लौका चाहिँ थाहा भएन। अस्ति एउटा दाइ पर्ने, पार्वतीपुरको दाइ भाउजू पर्नेलाई दिएर पठायो। लौका। ल, बुढाबुढीलाई पकाइ खानुहुन्छ।
2 हप्तै हुन्छ हाम्रो। त्यति खान्छ, टाढो।
ल, क्या दामी सुकुटी, भैँसीको सुकुटी रेडी वा। दसैँ, दसैँ।